नाम चाहिँ केटी हो। उनीहरू आएको थियो होइन, मेरो दोकानहरू एकदमै तोडफोड उयो भएको छ हो। त्यहाँबाट चाहिँ म कालिएर उयो हुँदा म चाहिँ लडेँ, म बेहोस भएँ, मलाई थाहा पनि थिएन। त्यहाँबाट चाहिँ बामफोकहरू पनि लिएर आएको थिएछ उनीहरूले होइन।
तिमीहरू चाहिँ विनयलाई खदा लाउनु जानु गयो भनेर
हजुर, त्यहाँ चाहिँ मेरो दोकान अगाडि चाहिँ गाडी रोकेको थियो र हामीले खदार्पण गरेको थिएँ होइन।
उनीहरूलाई चाहिँ त्यतिमै रिस उठेको थिएछ, मैले चाहिँ अब गाडी रोकेर
तिमीहरूलाई हिर्काउनु चाहिँ जिनाले फर्काएको विनयलाई खदा लगायो भनेर।
विनय हजुर, आज यस्तो यस्तो कुरा भयो, लक्ष्मी जोशीले चाहिँ फेसबुकमा के के कुरा हालेको थिएछ, त्यो कुराले गर्दा चाहिँ उनीहरूले चाहिँ हामीलाई इगो राखेको थिएछ।
उनीहरूलाई चाहिँ त्यही रहेछ रिस चाहिँ।
त्यो पोस्टरिङहरू गरेको थियो, त्योहरू च्यातचुत गरेर उयो गर्दा चाहिँ हाम्रो दोकानमा आएर चाहिँ तोडफोड गरेको।
विनय त्यहाँ आयो भनेर त्यहाँ राख्यो अगाडि भनेर।
हजुर, विनय दाजुलाई चाहिँ हामी त्यहाँ रोकेर खदार्पणहरू गरेको थियौँ होइन। हाम्रो गाउँको बाटोहरूको विषयमा पठाएको थियौँ। त्यो भन्दा चाहिँ उनीहरूले त्यो विनय दाजुलाई रोक्नु कारण के थियो यहाँनिर भन्ने कुराहरू गर्दा चाहिँ हामीसँग इगो भएर चाहिँ उनीहरूले यसो गरेको।
विनय दाजुले चाहिँ आउनु खदाहरू चाहिँ मैले लगाइदिएको थिएँ नि त उनीहरूलाई चाहिँ।
हजुरको शुभ नाम के हो?
हजुर, रूपा छेत्री,
हजुरको शुभ नाम? तपाईँ कुन क्षेत्रको बासिन्दा?
कलेजमा
अप्पर कलेज भेली।
आज के घटना भएर तपाईँले हस्पिटल एडमिट हुनु पर्यो?
हजुर, कुटपिट हो।
कुटपिट भयो।
हजुर, कुटपिट लडाइँ झगडा भएर चाहिँ म मुटुको पेसेन्ट हो, म लडेँ, त्यो भएर चाहिँ मेरो हस्बेन्डहरूले मलाई
हजुर। तपाईँलाई कुटपिट गर्ने अपोजिसन पार्टीकै थियो? कुन पार्टीको थियो?
जिएनएलएफ पार्टीकोहरूले चाहिँ, हजुर, जिएनएलएफ पार्टीकोहरूले चाहिँ मैले विनय तामाङलाई खदाहरू लगाएर स्वागत गरेँ भन्ने रिसमा चाहिँ मलाई त्यहाँनिर पोस्टरिङहरू गर्यो भनेर चाहिँ उनीहरूलाई त्यही रिस थिएछ।
जिएनएलएफको थियो। हजुर। ए, तपाईँलाई पनि कुटपिट गरेको।
हजुर,
यो कति बजीको घटना?
5 बजेको थियो, अहिले बेलुकीको।
दिउँसो 5 बजीको घटना। तपाईँले हस्पिटल कति बजी एडमिट हुनुभयो?
हस्पिटल
7 बजी।
8तिर बजेको थियो।
8 बजी आइपुग्दा पुग्दा तपाईँको सँग तपाईँको ज्यान पनि आउनुभएछ?
हजुर,
तपाईँको ज्यान यतै हुनुहुन्छ?
मेरो हस्बेन्ड।
हजुर।
हजुर।
ए, तपाईँको शुभ नाम?
हजुर, मेरो नाम राजा छेत्री।
ए, राजेश छेत्री।
म
तपाईँ कलेज भेलीको हो?
हजुर, युवा मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ।
यो मोर्चाको। आज यो घटना के घटना घटेर यो सूत्रपात भयो?
हजुर, यो चाहिँ एउटा विषय चाहिँ के थियो भने लक्ष्मी जोशीले चाहिँ जुन फेसबुकमा चाहिँ त्यो विनय तामाङ आएर होइन पैसा रुपियाँ बाँड्यो भन्ने कुरामा चाहिँ एउटा पोस्टरिङ भयो भनेर गाउँमा हल्ला थियो।
ज्यू ज्यू
त्यो हल्लामा चाहिँ गर्दाखेरि चाहिँ हाम्रो दोकान अगाडि चाहिँ हाम्रो पोस्टरिङ भएछ।
ज्यू
त्यो पोस्टरिङको उयसमा चाहिँ अब मेरो मिसेसलाई होइन उयो कुटपिटमा मेरो दोकान तोडफोड भयो।
ज्यू। तपाईँको दोकान पनि तोडफोड गर्यो?
हजुर, लक्ष्मी जोशीले चाहिँ जुन विनय तामाङ अस्ति हाम्रो गाउँमा आउनु भएको थियो, त्यो बेलुका आएर चाहिँ पैसा बाँड्यो र हाम्रो युवा युवतीहरू चाहिँ पैसामा बिक्यो भन्ने कुराहरू लिएर चाहिँ उयो भएको थियो। त्यो विषयमा हामीले पोस्टरिङ गरेको थिएँ।
हजुर।
त्यो पोस्टरिङमा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ वान्टेडमा राखेर चाहिँ
तपाईँ थानामा एफआइआर दायर गर्नुभयो?
हजुर एफआइआर दायर गरेको थिएँ।
यो कति बजीको घटना घट्यो? आज तपाईँको ज्यानमाथि हमला भयो।
हजुर, म चाहिँ 5 बजी घर दोकान पुगेको थिएँ। 5:30तिर चाहिँ उहाँसँग त्यस्तो भएको रहेछ।
अच्छा। तपाईँले कतिजनालाई आसामी बनाएर मुद्दा दायर गर्नुभयो?
मैले दुईजनालाई चाहिँ मुद्दा दायर गरेको, हजुर चिनेको छु।
चिन्नुहुन्छ?
उहाँहरू चाहिँ मसँग त्यो दोकानमा चाहिँ छोडेर मैले गाडी लगेर ओह्रालो गएको थिएँ। त्यो बिचमा चाहिँ त्यो घटना भएछ र म तिनीहरू दुईजना बिचमा मुद्दा।
ज्यू।
अहिले लक्ष्मी जोशी चाहिँ कहाँ हुनुहुन्छ?
हजुर, लक्ष्मी जोशी दिल्लीमा हुनुहुन्छ, दिल्लीबाट उनीहरूले
लक्ष्मी जोशी हुन्छ, उहाँले फेसबुक मार्फत चाहिँ दिनुभयो है,
हजुर फेसबुकमा गएर चाहिँ हौ त्यस्तो कुराहरू दिनुभएको रहेछ।
मतलब तपाईँले भन्नु चाहन्छ यो
हजुर, पोलिटिकल।
पोलिटिकली भयो।
हजुर, पोलिटिकल।
कुन पार्टी तपाईँहरू गरेको यो तपाईँहरू आरोप लगाउनु हुँदैछ? कुन पार्टीको द्वारा यो घटना भयो? तपाईँहरूको अपोजिसन कुन पार्टी?
हजुर, अपोजिसन चाहिँ हाम्रो
मोर्चाको दुईवटा गुट छ, विमल गुट छ, त्यसपछि
हजुर हामी चाहिँ विनय दाजुपट्टि हुनुहुन्छ हामी।
तपाईँहरू तपाईँहरूलाई हमला गर्ने व्यक्तिहरू
हजुर हजुर, व्यक्तिहरू चाहिँ गोरामुमो।
गराउनु।
हजुर हजुर, गाउँकै उनीहरू चाहिँ पहिलादेखि गोरामुमो हुनुहुन्थ्यो, अहिलेसम्म गोरामुमो छ।
गाउँकै हुनुहुन्छ।
उनीहरूले चाहिँ गाउँमा आएर थिचोमिचो गर्ने कुराहरू गरिरहेको थियो। तर आजको दिनमा चाहिँ अब मेरो बुढीमाथि यस्तो अत्याचार हुँदा चाहिँ म आज कानुनको सहारा लिनु पऱ्यो।
अहिले
तपाईँको शुभ नाम?
मेरो शुभ नाम राजा छेत्री।
तपाईँको अरुण राई हुनुहुन्छ होला।
राजेश छेत्री।
रङ्बुल क्षेत्रमा हाम्रो एकजना महिला चेलीमाथि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अत्याचारी, दुराचारी, असामाजिक तत्त्वहरूले गोरामुमोका हमला गरे। हेर्नुहोस्, उहाँहरू जुन किसिमले यसरी भोट हार्दै गरेको देखेर चेली बेटी, एउटा बालक 3 वर्षको नानीको आमा पनि नछोड्ने जुन किसिमको उहाँहरूको नीति छ, त्यसले गर्दा उहाँ पीडित जो हाम्रो चेली हुनुहुन्छ उहाँलाई हामी भेट्नु वार्ता गर्ने यहाँ आएका छौँ। भित्र हाम्रो अनित थापाज्यू पनि जानुभएको छ र हामी उहाँलाई हेर्नुहोस्, हामीले भन्दै आएका छौँ, उहाँहरू भोट हारिसकेपछि पग्ला भएर घरि आफ्नै गाडी फुटाएर हामीलाई हमला गरेको भनेर लाउने उहाँहरूको 86 सालदेखिको इतिहास छ, अशान्ति गराउने, पाहाडलाई अशान्ति बनाएर अशान्तिमय बनाएर यो पाहाडलाई दुःख दिने उहाँहरूको यो जुन इतिहास छ फेरि उहाँ दोहोऱ्याउँदैछ। र चेलीबेटीमाथि पनि हमला गर्दैछ। निरा जिम्बाज्यू, मन घिसिङ, अजय एडवर्डज्यू सबैलाई हाम्रो आह्वान छ, हेर्नुहोस्, हामी शान्ति दार्जिलिङ, नयाँ दार्जिलिङ, परिवर्तित दार्जिलिङ निर्माणमा लागिरहेका छौँ। साह्रै हामीलाई नउक्साउनुहोस्। पुलिस प्रशासनलाई हामी भन्न चाहन्छौँ 24 घन्टाभित्रमा तपाईँहरूले पक्रिनुहोस्, होइन भने कानुन व्यवस्था हामी हाम्रो हातमा लिएर काम गर्नु सक्छौँ। अनि गोरामुमोलाई हामी चेतावनी दिन चाहन्छौँ, हाम्रो क्याडरहरूलाई फ्री छोड्नु नपरोस्, तिमीहरूको घर घराना केही पनि रहँदैन, स्ट्रेट कुरा छ। त्यसले गर्दाखेरि गणतान्त्रिक ढङ्गमा हामीलाई सुनियोजित ढङ्गमा हामी शान्तिको प्रतिको नयाँ दार्जिलिङको निर्माणको लागि हामी लागिरहेको छौँ। तर हामीलाई साह्रै नउक्साउनुहोस्। हामीले क्याडरहरूलाई शान्ति शान्ति भन्दैछौँ। यदि हामीले क्याडरहरूको हात छोडिदियौँ भनेदेखि तपाईँहरूको घर कता, परिवार कता होला, हामीलाई नभन्नुहोस्। प्रशासन पनि सचेत हुने। हामीले जुन शान्ति र नयाँ दार्जिलिङको सोच राखेर परिकल्पना गरेर हामी अघि बढेका छौँ, यसमा सहयोग गर्नुहोस्। होइन भनेदेखि भोलिको विनाश तपाईँहरूले आफ्नो आँखाले देख्नुहुन्छ। हामी यो चेतावनी दिन चाहन्छौँ। धन्यवाद सबैलाई।
तर यो चिज झट्ट बन्द भएन भने फेरि 2007 को इतिहास नदोहोरियोस्। म सबै कुरो सहनु सक्छु, तर मेरो क्याडरमाथि अत्याचार भएको म सहनु सक्दिनँ। मैले सबलाई डिसिप्लिनमा राखेको छु, दार्जिलिङ डिसिप्लिनमा चाहन्छु, तर डिसिप्लिन भन्दा भन्दै पनि उहाँहरूले डिसिप्लिन क्रस गर्छ भने उहाँहरूले चिज पनि भोग्नु रेडी हुनुपर्छ। र उहाँहरूलाई अझै पनि रिक्वेस्ट गर्छु, राम्रो हुँदैन।